केटिया, कस्तो फिल भइरहेछ? देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। नमस्ते सेवारो and warm welcome to you all on my next vlog। र यो भ्लग चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ र I hope यहाँहरू सबैजनाको लागि पनि क्युरियसको विषय हुनसक्छ। र म चाहिँ एकदमै हतार सेड्युल चलिरहेको थियो लाइफमा, तर पनि मेरो एकदमै बेस्ट फ्रेन्ड गायिका मेलिना राईको चाहिँ मगनी सँगसँगै फुलमाला सम्पन्न गर्नको लागि चाहिँ म रातिको 8 बजे काठमाडौँतिर लाग्दैछु। सो एकदमै रमाइलो गर्दै गएँ। रातिको नाइटको भ्यूहरू सँगसँगै चाहिँ म काठमाडौँ पुगेँ। एकदमै धेरै एक्साइटेड छु। सो बाँकी तपाईँले भिडियोमा पनि अगाडि हेर्दै जानुहोला। र मलाई चाहिँ ल्यान्ड भए पछाडि उहाँ बेबी नै लिन आउनुभएको थियो एयरपोर्टमा। र म चाहिँ काठमाडौँ ल्यान्ड भएँ राति। झन्डै ट्राफिकले गर्दाखेरि लगभग निकै नै माथि आकाशमा घुमाएँ, निकै डर पनि लागेको थियो, हल्लाएँ पनि होइन। अनि म चाहिँ यहाँ सामान रिसिभ गर्नका लागि रेडी छु र बेबी चाहिँ अघि नै आइसक्नु भएको छ। बेबी, अब रोइला छोइला कचेला।
लिम्बुनी केटी।
दल्की लिम्बुनीतिर पो त हो। अब बेबी अर्कै भएछ त अनि यहाँ त।
यता जाउँ माथि।
हँ? अर्कै भएछ त।
सुँगुरको मासुमा पल्किने।
डोमेस्टिक। हामी चाहिँ यति बेला बेहुलाको पर्खाइमा छौँ। बेबीको आज मग्नीको दिन। हामी पुरा एक्साइटेड छौँ होइन। कस्तो भइरहेछ बहिनी तिमीलाई?
मलाई त हाँस उठिरहेछ।
हाँस पो?
फन लागिरहेछ, फन।
विरक्त लागेको छैन?
ओ, यता राम्रो आउँदो रहेछ।
अरू भन न केही शब्द। अब आजदेखि त अफिसियली बेबी त
अब दुलै नानी हुन आँट्यो।
आजै त होइन, आज मग्नी हो होइन। हामी पर्खिरहेछौँ बेहुला। बहिनीले पनि भिनाजु
भन्नुपर्छ।
पाउँदैछ।
फर्स्ट डे, आजको फर्स्ट डे हो, आजको यो सुरुवात हो।
बिहेको।
अनि त्यसपछि हामीले पकाइ तुलाइ गरेर भर्खरै फ्री भएर नाना र म चाहिँ भिडियो बनाउन आएको।
ओके, फोटो पनि खिच्छौँ बेहुलाको पर्खाइमा। कस्तो फिल भइरहेछ?
कस्तो हाँस उठिरहेछ।
आज विशेष गरेर बेबीको
दिन तपाईँ जानु, म खिचिदिन्छु।
तिमी खिच्ने?
नमस्ते।
भनेपछि भनौँ न, यहाँ चाहिँ घर?
यहाँ चाहिँ बस्ने चाहिँ सामाकोसी।
ए।
हजुर, मेरो बस्ने चाहिँ सामाकोसी अनि हजुर।
म चाहिँ जीवेश चामलिङ भन्छ।
हजुर।
नानीको बाबा।
हजुर, हजुर, मैले नाम चाहिँ धेरै सुनेको छु, हजुर, जीवेश चामलिङ भनेर।
पुरानो भइरहेछ।
हजुर, हजुर। सङ्गीतहरू गर्नुहुन्छ क्या हजुर?
म सङ्गीत नै हो, त्यतैतिर उमेरिएको मान्छे।
ए, हजुर, हजुर। उहाँ चाहिँ, हजुर।
म राजेन्द्र राई।
हजुर।
म मेलिनाको चाहिँ अङ्कल।
अङ्कल, ए, हजुर, हजुर, हजुर।
मोहन दाइ हो।
हजुर।
नानीको अङ्कल हो म पनि। दाजुभाइ।
हजुर, हजुर, हजुर।
फुपू मामाको छोरा हो।
छोरा, हजुर, हजुर, ए, हजुर। उहाँ चाहिँ मेरो श्रीमती, हजुर। उहाँ चाहिँ राई नै हो उहाँ चाहिँ।
ए, के राई पर्नुहुन्छ?
म चामलिङ राई।
हजुर।
देवी छ।
हुनुहुन्छ अनि।
ए।
हुनुहुन्छ। पाछा चाहिँ फरक भयो, चामलिङ चाहिँ चामलिङ पर्यो।
हजुर। ए।
हजुर, हजुर, हजुर।
पाछा छुट्टी।
हजुर, हजुर।
यता उहाँ चाहिँ मम्मी हुनुहुन्छ।
ए, हजुर।
म चाहिँ मम्मी है।
ए, हजुर, हजुर, हजुर।
ए, ल, नमस्कार, नमस्कार, नमस्कार।
हजुर।
कान्छी।
यता चाहिँ बहिनी।
ए, हजुर, हजुर, हजुर।
यता चाहिँ बहिनी।
कान्छी छोरी।
कान्छी।
हजुर, हजुर, हजुर।
यता बस न, यता छ्यामाको छोरी।
अहिले चाहिँ हाम्रो गुरुङहरूको चलन चाहिँ यस्तो हो।
हजुरहरूको अब रिसले आउनुभयो होइन, हाम्रो पनि लगभग लगभग यस्तै यस्तै नै हुन्छ।
हजुर।
अनि यता चाहिँ भाइ कि भाइ पर्नु भयो होइन?
भाइ हजुर, मेरो काकाको छोरा हजुर मेरो।
हजुर।
हजुर।
कान्छा भाइ।
हजुर।
माइला कान्छा।
हजुर।
तपाईँ यसरी हो, दाजु भाइ भाइ यसरी हो?
हजुर, हजुर।
ए हजुर कुन?
म चाहिँ साइलाको छोरा।
ए
उहाँहरू काइलाको छोरा। हजुर।
तपाईँहरू चाहिँ एउटै?
हजुर।
ए कति भाइ हुनुहुन्छ?
तिन भाइ।
तिन भाइ।
जेठा उता गाउँमै हुन्छ।
तपाईँ माइला?
म माइला, उहाँ जेठो कान्छा।
कान्छा। म पनि कान्छै हो क्या। त्यो कुरोहरू आयो, त्यो चाहिँ अलिक परको कुरा।
हजुर।
म चाहिँ त्यसो भन्छु।
हजुर।
किनभने त्यसरी नै हामी त्यो तरिकामा अड्किरहेको भने त हामी त फेरि उयो पुरानो तरिकामा अडिरहेको हुन्छौँ होइन।
हजुर, हजुर, हजुर।
अलिकति फरक किसिमले लानुपर्छ, सजिलो किसिमले पनि लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
हजुर, हजुर। हजुर, हजुर, हुन्छ। हजुर, हजुर।
अनि त्यस्तो त्यो हिसाबले चाहिँ कस्तो भने हामीले जे जानेका छौँ, जे गर्छौँ होइन, कसरी हुन्छ सजिलो के?
हजुर। हजुर, हजुर।
सजिलो।
अब हामी चाहिँ दिदीलाई लिन आएको छौँ। हाम्रो दिदी।
नगर्नु न, लाज लाग्छ।
फोटो पनि खिच्नु।
ल, म त यत्तिकै आएँ। भ्लग पनि भन्नुहोस्।
एउटै हुन्छ।
हजुर।
अहिले रोशन बाहिर।
हजुर।
नमस्ते।
उता उता।
चिनजान छ। अब त्यसो त जीवन जिउनुमा हामी पनि त्यस्तै छौँ। जति सजिलो छ त्यो हामी पढ्दाखेरिको बाबुआमाले खर्च आफै गर्दा धेरै गाह्रो हुन्छ। आफै गर्दा अब त आफै सक्षम हुनुहुन्छ, आफै सक्षम होइन दुईजना। त्यो सक्षम हुँदाखेरि त तँभन्दा त म पो ठुलो छु कि भन्ने खालको हुन हो, त्यस्तो खालको होइन। तँभन्दा म ठुलो, म धेरै कमाउँछु, तिम्रो यस्तो त्यस्तो नभएर जीवन दुईजना एउटै हो।
हजुर।
एउटै जीवन बिताउने एक हामी सब के लामो समयसम्म चाहिँ सहज ढङ्गले बाँच्नुपर्छ। तनाव नहोस् क्या भनेको मतलब तनाव भएपछि मान्छे
अब गाँठो फुकालिदिने त होला नि छोरीले नै होइन?
हजुर।
के कसो
यो खोल्नुपर्ने?
यो खोलेर यस्तो बिर्को खोल्ने।
केही कुरो छ ज्वाइँबाट छ भने
मेरो चाहिँ पक्रिदिनु।
छोरीबाट
केही
छैन भन्ने अप्ठ्यारो
त्यसो भने यो बिर्को अलिक खोलेर अलिकति यस्तो गरेर
एउटा भयो हुन्छ होला नि, विधि मात्रै होला।
म गर्छु। दुइटै दुइटै खोल्नु।
प्रोग्राम गर्ने भन्दा नि बेसी डर लाग्दो रहेछ, स्टेजमा चढ्यो भन्दा बेसी डर लाग्दो रहेछ।
त्यो ऊ हो, त्यो नयाँ परेर हो।
हजुर।
अब चाहिँ पटक पटक हुने होइन, पहिलोचोटि पर्दा त्यस्तो हुन्छ। अब हामी पनि त
त्यो काट्नुपर्छ ध्रुवजी, त्यही भएर।
हजुर।
ए यस्तै नै सरी।
हजुर, म अहिले कल गर्छु म। हस्।
कतिचोटि?
तिनचोटि गर्नुभयो हुन्छ, दुईचोटि भएन, अब एकचोटि।
यता पनि होला।
दादालाई पो पुरा लाग्यो।
भएको नि यता बेबीले अब एक्सेप्ट गरेर।
बुवा नि खानुहुन्छ यो?
यो खान्छु नि।
अङ्कल लिनु हुनाले उता दाईहरूलाई।
ए होइन,
उतापट्टि।
अरू पनि चाहियो नि त।
लिएको मात्रै हो कि।
हुन्छ हुन्छ।
उहाँहरूलाई चाहिँ उहाँहरूले
म लिएर आउँछु।
खोइ उहाँ
आउँदैछ यता कोल्ड ड्रिङ्क।
इलामबाटै गुरुङले बिहे गरेर ल्याएको।
बस्नु तपाईँ त्यता।
उनीहरू चाहिँ लामा हो, उताबाट लामिछाने गुरुङले बिहे गरेर ल्याएको।
तपाईँ पनि जाउँ न बस्न।
म यहाँ गर्नुपर्ने भएन, नत्र मलाई नि हेर्न मन लागिरहेको छ, यहाँ बस्नुपर्छ अहिले। म मिस भयो।
लाज लाग्यो।
के को लाज? गफ गफ सुन्दै बस्ने। अबे।
यसरी लुज न, यसरी यसो गरेर लुज। हुन्छ कि हुँदैछ, आधी प्रोसेसमा जाँदैछ त्यो कम्तीमा।
म त
फेरि तेर्सा आएर
एक्लै आउँछु म।
तेर्सा त्यहाँ त बन्दुक तेर्सा आएर।
अनि अघि त थिएछ त नेपाल लेखेको टोपी होइन, अघि लाउनु हो न।
अघि त त्यो गर्मी भएर त्यो भित्र राखेको थिएँ।
थाहा छ।
हामी यहाँ आयौँ सपिङको लागि। अलवेज भातबाटेनी, भातबाटेनी जिन्दाबाद। लिक्विड बेबी ऊ त्यो यहाँ छ र। यहाँ हो हामी। ए, अब हामी यहाँ पस्न लागेको। हामी चाहिँ अब डेकोरेसनको सामान किन्नका लागि हामी यहाँ पस्न लागेको हो। ओहो। जाडो छ काठमाडौँ। दुईजना बहिनीहरू यहाँ छ, दुईजना यहाँ छन्।
2 वर्ष त नभनौँ, 1.5 वर्ष सिनियर हो नि। अनि फेरि यस्तो भनेको थियो क्या हेरले चाहिँ रिटायर पाउनु अब 12 वर्ष छ अरे क्या।
Let's go.
Malda टावरबाट अनि उतै निस्किनु नि त।
ल जाउँ। हाम्रो प्लान अब प्लान अनुसार रुट बन्यो। उही, कस्तो मजा आउने त्यस्तो।
अनि गाइज होइन, यहाँ चाहिँ सपिङ हुँदैछ है। अब यो यता आउनेवालामा छु। मोमो दिदी, हाम्रो दिदी अनि हाम्रो भूमि दिदी छान्दै हुनुहुन्छ यता चाहिँ बलुन है गाइज। म चाहिँ यता छु क्यामेराम्यान।
यो राम्रो छ त यो कलर।
पुरा हुँदैछ है डिस्कसन।
हामी छिटो पो जाउँ।
ओके गाइज, अब अर्को उसमा भेटौँला। यताको डेकोरेसनको सामानको लागि चाहिँ एकछिनको लागि यतै पज।
र मगनी सके पछाडि अब हामी फुलमालाको लागि सामानहरू किन्नको लागि यताउता कुद्यौँ र स्टिल हामी कुद्दैछौँ। एकदमै रमाइलो भइरहेछ काठमाडौँ बसाइ भएको थियो होइन, किनभने यो चाहिँ निकै अगाडि नै मैले भिडियो बनाएको हो। अनि त्यस पछाडि अब हामी डेकोरेसनको सामानहरू सबै कलेक्ट गऱ्यो अनि फुलमालाको लागि र अब हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ एकदम काठमाडौँ रमाइलो पनि लागिरहेछ, पहिलाको भन्दा धेरै नै सफा एक खालको भएको रहेछ। So enjoy a lot. र हामी चाहिँ डेकोरेसनको लागि एकदमै रेडी भन्दा पनि बिजी छौँ। यो चाहिँ सामान कलेक्ट गरिसके पछाडि अब भोलि फुलमाला छ। रातिसम्म हामीले चाहिँ डेकोरेसन गऱ्यौँ। हामीले चाहिँ सिम्पली घरमै यस्तो डेकोरेसन गर्दैछौँ, सामानहरू किनेर ल्याएर।
अँ,
जुनु बहिनी म एकदमै यहाँनिर धमाधम लागिरहेछौँ। अब यसको फुल रिजल्ट कस्तो आउँछ, कस्तो रहन्छ तपाईँले चाहिँ हेर्दै जानुहोला।
त्यसलाई अझै सी आकार गरे हुन्छ तल। धेरै माथि गयो, अझै झार्नु, बिचमा अझै झार्नु। अँ हो त्यसरी, अँ हो त्यसरी।
बहिनी अलि हो त्यति लैजाउँ कि अलिक बहिनी तिमी तान त हो त्यति लग्यो। अनि यो रिङ कहाँसम्म आउँछ? रिङलाई यसरी यसरी राखिदिउँ होइन?
उल्टो भयो त्यो।
यसरी।
अँ हो त्यसरी।
यसरी चाहिँ अप्ठ्यारो हुन्छ हामीलाई।
अलि माथि राख्ने हो त्यसलाई, किनभने बेलुन पनि माथि माथि हुन्छ नि त, अलि माथि राख्ने।
ए यसको यहाँ अलि अझै माथि लैजाउँ त यो ठिक्क यतिको। खानु खानु।
भोक लाग्यो।
सिङ्गापुरमा।
त्यसपछि मलाई ल।
छोरीलाई त कस्तो सुम्निमा जस्तो देखेको।
नानीलाई चाहिँ कस्तो देख्यो? Royal palace.
वा अँ।
नानीलाई उहिले चाँदनी।
अँ, त्यही चाँदनी।
मलाई ढोक ढोक गरोस्।
भूमि दिदी लु भन्नु, हिमाली घर रिसोर्ट जाने कि royal palace?
छोडेर यसरी पछाडि यहाँ लाउनु।
ओ my God.
कस्तो राम्रो देखिगयो नि।
बाजे बजाजुहरू छन्।
Wow, you look so
ए एकछिन एकछिन ल हजुरहरू होइन गाइज,
यो छाडेपछि चाहिँ मिलाउने अब यता यहाँ कति लेट तर्कियो
बाई बाई। म चाहिँ जहिले सिम्पल राम्री छु क्या, म जहिले पनि यस्तै हो, राम्री हो नि।
हुन्छ
लाउने यहाँ उसले अघि अर्को लाग्ने।
ओम
हो
नमस्कार
भाइ, एकदम हाम्रो कलाकार।
हेर अझै।
अब म चाहिँ टक्कसँगले यहाँ अब उयो हुँदैछ के भयो, अब यहाँ फङ्सन हुन आँटेको छ। यहाँ केक सेक काट्ने, टिका सिका लाउने यहाँ तयारी हुँदैछ होइन। अनि यता हाम्रो नानाहरू सरसफाइ, नाना आन्टीहरू है। अनि यता चाहिँ पिन्टु है यो चाहिँ। अनि यहाँ चाहिँ साङ्गी हो। ओइ उठे, यो चाहिँ साङ्ग्रे ओ साङ साह्रै रिसाउने। अनि यहाँ चाहिँ फेरि हाम्रो मामा अङ्कल सङ्कल, ऊ हाम्रो एक नम्बर कि खत्री टिकटकर आन्टी। यहाँ चाहिँ अब खानापिनाको काम हुँदैछ। तपाईँलाई सबले चिन्छ पनि होला नि फेरि। अब यो चाहिँ हाम्रो सागबारी, यहाँ सागबारीमा चाहिँ साग फल्छ है।
ए म त अरूसित फल्छ भने के?
मेनुका बहिनी पुरा यहाँ कोचा मास्टर भएर अनि एकदम धेरै एक्साइटेड पनि छौँ। अनि फेरि यहाँ बिजी पनि छौँ किचनमा। म चाहिँ यहाँ बफ पकाउँदैछु, बफ मिट। Hi, look at here. कस्तो फिल भइरहेछ बेबी?
खै कस्तो भन्ने हौ, कपाल बनाइदिनु न मेरो, हेर्नु न।
कस्तो बनाउनु र, त्यो राम्रै छ।
किरिङ किरिङ मिरिङ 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 भयो।
त्यो त नछुन्नु अब।
सिधा त भएन त।
सिधा भएन?
सिधै छ, यता पनि त होइन।
एकछिन यता हेर्नु त।
अहिले भयो, उसलाई त मिलाउँदा हुन्छ।
होइन, देखियोस् बेबी, टिपिक्क हुन्छ।
गाइजहरू है, यता कहाँबाट पानी फुल भएर यहाँ चाहिँ अब खदा झिक्ने कार्यक्रम हुँदैछ। छोरी, अ छोरी, कस्तो लागिरहेछ? खुसी लागिरहेछ? भूमि दिदी, भूमि दिदीको चाहिँ म आज पर्सनल फोटो भिडियोग्राफरमा मलाई हायर गर्नुभएको छ। एकदमै खुसी लागिरहेछ। ल कुन चाहिँ? ओके ओके गाइज, अब यहाँ हुँदैछ होइन। उता जा है, उता जा। पपीहरूले फेरि सबजनालाई नमस्ते।
सबैलाई नमस्कार, नमस्कार।
नमस्ते। न
हजुर नमस्कार।
यहाँ चाहिँ welcome गर्ने कार्यक्रम सकियो जस्तो गाइस।
हजुर।
सानो नानी आउई। सब एक्सचेन्ज गाइस।
पर्दैन, अलिक उहाँले राख्छ हुन्छ नि।
हजुर।
गाइज है।
Not because of me, guys.
It's not because of our video.
होइन, आउँदै गर्दा त
आउँदा हुन्छ होला, आउनु।
सेवा, नमस्ते।
ल, अब पहिला फुलको माला लगाइदिने हो।
हजुर,
फुलको माला पहिला माला तपाईँले त्यो उठाउनु।
पहिला दुलैले दुलालाई लगाइदिने, अनि त्यसपछि फेरि दुइटाले बोक्नु चाहिँ बोकिराख्नु।
भिडियो त्यो साइडबाट गर्नु।
कुनबाट?
जीवनको पहिलो स्टेप भयो है। अब पहिलो अध्याय सँगै मर्ने सँगै जिउने भने जस्तै अब चाहिँ
भने जस्तै होइन, हो नै हो कि अब।
आजबाट पक्का भयो।
सँगै जिउने सँगै मर्ने।
अब
केटीले हो सुरुमा, मेरो हो कि कुन हो?
बेहुलीले।
बाबुले चाहिँ तँलाई लगाइदिनुपर्छ।
ल फेरि क्ल्याप्स।
ए म मात्रै भइरहेको होइन।
हामी पनि छौँ नि, पखाउनु न।
माथिबाट नि आइरहेछ मजाले।
यतैपट्टि हो नि।
यतै होला, यता लगाइदिनु।
देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। ए यस्तो देखाउनु न नि।
ल।
एकैछिन ल।
खिचौँ होला।
एकछिन खरा नलाउनु न अझ एकछिन।
कता कता हेर्नु भने?
पहिलेतिर हेर्नुभयो।
यता नि हेर्नु न खै।
ल।
यता अलिकति।
एकैछिन दाइ, एकैछिन ल।
जुन हो माथिबाट खदा ल्याइदिन ड्याडलाई।
देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। ए
Oh my God. बल्ल इन्ट्री हुँदैछ।
आज काट्ने होला हामीले होइन?
अब
यहाँ सोध्नै मिलेन।
हामी चाहिँ सिधै हाल्नु पर्यो। हामी चाहिँ पहिले बुहारीलाई लगाइदिनु। भाइलाई धेरै धेरै धन्यवाद। धेरै लाग्यो, धेरै लाग्यो। पदक एक एकजनालाई लाग्यो है।
मेन मेन।
अब
ल भाइ बहिनीलाई धेरै धेरै कङ्ग्रेचुलेसन है।
है दाजु।
छिटो गरौँ है।
खानाले त मोटाइसक्यो।
सक्यो होला होइन अब?
निकाल्दै हुन्छ खाता
एउटा एउटा चाहिँ लगाइराख्नु, लामो लामो चाहिँ।
1, 2, 3।
हस्, ल ताली बजाउँदै एकचोटि जोरदार।
सुसम्पन्न भएको छ अब। अब फोटो सोटो खिच्दा हुन्छ होला।
जीवनको पहिलो अध्याय सुरु भयो नानी आजदेखि। चडक्क लाएर।
एकछिन सुकोस् अनि त्यस पछाडि फोटो खिचौँ ल।
हस्, ल ताली बजाउँदै एकचोटि जोरदार।
सुसम्पन्न भएको छ अब। अब फोटो सोटो खिच्दा हुन्छ होला।
जीवनको पहिलो अध्याय सुरु भयो नानी आजदेखि।
आजको माला त गरौँ हुन्छ नि फेरि, यो जिन्दगीको माला हो होइन, सानो दिनको माला होइन, एकदम सिरियसली लिनुपर्छ आफूले होइन।
पछाडिको कपाल यतिको।
त्यो है।
है। Thank you.
हुन्न।
ओडा ओडा।
मम्मी नानी पोचाको थियो र त्यहाँभित्र छ, उहाँ टाउको छ ऊ नानी, ऊ त्यो उयो ऊ त्यहाँ नि झ्यालमा छ क्या।
उयसबाटै खिचेर भएछ।
ल हड्डी सकेछ।
ए
अङ्कलले चाहिँ नखिच्नु।
एकछिन अरे, एकछिन।
धन्यवाद।
जिन्दगी रमाइलो छ तिम्रो साथीमा, प्राणी जाओस् मेरो तिम्रो काखैमा।
For watching यहाँहरू सम्पूर्णलाई। र अब यो चाहिँ मगनी र फुलमालाको भिडियो भयो भने अब बिहेको पनि भिडियो म अपलोड गर्नेछु। सो यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ होला। Once again, happy married life both of you baby. एकदमै धेरै खुसी छु म। So stay happy together both of you.